जुन चाहिँ यो टिस्टा नदीमा यसपालिको फ्लडले जति क्षति गरेको थियो, त्यो नहुँदा चाहिँ मैले चाहिँ त्यहाँनिर चुङथाङको मान्छेलाई गएर चाहिँ कुरा, हामी लिगल टिम गएर कुरा गरेँ कि तपाईँहरू चाहिँ पञ्चायतको यो मिटिङ बस्नु, पञ्चायतबाट एउटा पास गर्नु कि यो कुरा चाहिँ कोर्टमा चिफ जस्टिसलाई मेमोरेन्डम या यो PIL गरिदिनु, सुमोटो ल्याइदिनु भनेर हुन्छ नि। त्यो गरेर चाहिँ they have, उनीहरूले चाहिँ नि त्यो हाइकोर्टमा पनि पुर्याएको छ। अझैसम्म 2-3 महिना भयो, कोर्ट पनि डेफ इयर भइरहेको छ, सुनेको छैन सिक्किममा। त्यहाँदेखि बादमा मैले के गरेँ, I went beyond the borders. म रङ्पुदेखि क्रस गरेर बेङ्गलमा गयो। बेङ्गलको मान्छेहरू थुप्रोजना आउनु भएको थियो। हामीले सानो कोर्ट मिटिङ गरेको थियो। त्यहाँ चाहिँ म मात्रै एउटा केटी थियो कि के गर्नुपर्ने, किनभने सिचुएसन सेम छ होला, सिक्किममा जे जस्तो दुःख छ तपाईँहरूको पनि त्यही दुःख छ, कम्पेन्सेसन पाएकै छैन कुनैलाई पनि, होइन ल। त्यो गरेर मैले उनीहरूलाई भनेको छु। त्यहाँदेखि के भयो भने हामीले सेकेन्ड मिटिङ गर्ने बेला चाहिँ यो के अरे यो इलेक्सनले गर्दा चाहिँ हामीले गर्नु पाएन, होइन ल। यो प्रब्लम भइरहेको छ, कम्पेन्सेसन एज सच हामीले पाएको छैन हाम्रो उयोहरूलाई हुन्छ नि। अझै पनि स्टेट गभर्मेन्टले त्यो असेसमेन्ट हुन्छ नि ल, कति क्षति भयो उसको असेसमेन्टको रिपोर्ट पनि यस्तो सबमिट गरेको छैन। यस्तो दुःख लाग्दो या पिटी के भन्छ यो डिसपोइन्टिङ एउटा सिचुएसनमा छ अब अहिले सिक्किम सरकार, होइन ल। तपाईँको जुन चाहिँ अब जुन चाहिँ इचे बस्ती भयो नि ल, भन्नु पर्यो मलाई त्यस्तो इचे बस्ती मलाई याद भएन, मलाई कालिम्पोङ त याद छ, तर अब सिचुएसन is same. अन्त मलाई चाहिँ के लाग्दछ भने इन्स्टेड अफ पोलिटिकल पार्टीको रिप्रेजेन्टेटिभ र पब्लिकहरू चाहिँ नि ल इगोस्टिक भएर अरे कुनै के भएर यो यस्तो यो चल्दैन ल अहिले चाहिँ। किनभने दुःख आइलाग्यो, डिजास्टर आइलाग्यो भने चाहिँ धनी गरिब पोलिटिकल पार्टीले म मिनिस्टर कुनैलाई पनि हेर्दैन, सबैजना इक्वली त्यो डिजास्टरमा हामी क्षति हुन्छ, होइन ल। एकमा चाहिँ मलाई के लाग्छ भने तपाईँहरूले एउटा अहिले त ग्राम सभाहरू चल्दैछ नि ल बेङ्गलमा, वेस्ट बेङ्गल तपाईँको नर्थ बेङ्गलमा, I think तपाईँहरूले चाहिँ ग्राम सभा राख्नुपर्ने इचे बस्तीको मान्छेहरू ल, एन्ड यो रेजोल्युसन पास गर्नुपर्छ कि यो माइनिङ हुँदैछ नि, साइन्ड माइनिङ, यो चाहिँ आउनै दिनु हुँदैन, क्लियरेन्सै दिनु हुँदैन भनेर एउटा तपाईँहरूले चाहिँ एउटा के अरे पञ्चायतमा उयो दिइहाल्नुपर्छ, यो रिजोल्युसन पास गरिहाल्नुपर्छ। Because panchayat जुन चाहिँ ग्राम पञ्चायतको डिसिसन is so important. किनभने यो किन मैले भन्दैछु भन्दा जुन चाहिँ स्टेज 4 अहिले जङ्गुमा बन्द भएको छ, त्यहाँ चाहिँ हाम्रो ग्राम सभा भएको थियो 2018मा कि हाम्रो यो जङ्गुको मान्छेले चाहिँ यो फरेस्ट क्लियरेन्स दिँदैन भनेर चाहिँ उयो एकदम रिजेक्ट गर्यो फरेस्ट क्लियरेन्सलाई। त्यही कारणले that is one of the problem, stage 4 अझैसम्म के अरे यो स्टार्ट गरेको छैन। त्यही कारण यो पञ्चायतको जुन चाहिँ ग्राम सभाको जुन चाहिँ डिसिसन छ नि, it's very powerful, होइन ल। अन्त अर्को कुरा चाहिँ के गर्नु सक्छ भने सबैजना छ नि यो सोल्युसनमा जान्छ भने चाहिँ पोलिटिकल पार्टी रुदेन सर हुनुहुन्छ होला, तपाईँहरू भयो या पब्लिक भयो, sit together, have a meeting, होइन ल, डिस्कसन गर, यसमा चाहिँ यो आए पनि यसको क्षति के हुन्छ या के हुन्छ, खुल्ला गरे पनि उसको पोलिटिकल करियरमा पनि राम्रो हुन्छ, हाम्रो मान्छे पब्लिकलाई पनि राम्रो हुन्छ, होइन ल। Other thing what CC sir, what we can do is हाम्रो पब्लिकहरू चाहिँ नि you can file up यो PIL एउटा कोर्टमा, होइन, उयो के अरे एउटा सबैजना रिप्रेजेन्टेटिभले छ नि right to CJ, right to CJ एउटा मेमोरेन्डम गरेर सबैको साइनहरू छ नि ल, एफेक्टेड त्यो इचे बस्तीको मान्छेहरूको साइन कलेक्ट गरेर चाहिँ एउटा एडभोकेट हायर गर्नुहोस्, होइन, प्रपर डकुमेन्ट एउटा मेमोरेन्डम गरेर चाहिँ write directly what letter to yeah memorandum to the Chief Justice of Kolkata, होइन ल। Other one, what you can do is you can file a PIL in National Green Tribunal. Green Tribunalहरू चाहिँ यस्तो केसेसहरू चाहिँ एकदमै सेन्सिटिभ गरेर लिन्छ, होइन ल। सेम थिङ तपाईँहरूले कोही राम्रो गुड लयर्सहरू कोही छ पनि इन्भाइरोमेन्टको कि if I can help you, because हामी एसिटीले पनि पुरै त्यो एनजिटीमा निकै हामीले केसहरू गरेर we have lot of good राम्रो त्यो लयर्सहरू छ सुप्रिम कोर्टमा, होइन ल। उहाँसँग I can तपाईँहरूलाई उयो गर्नु सक्छु, के अरे नेटवर्किङ गर्नु सक्छु कि यो छिटो गर्नुपर्छ। किन भनौँ कुनैले पनि किन भनौँ उनीहरूको पावरफुल हुन्छ कि यो गभर्मेन्ट यो एजेन्सिजहरूको। सो हामीले जे गर्नुपर्ने चाहिँ हामीले गर्नुपर्छ, होइन ल। इन्स्टेड अफ फाइटिङ फाइटिङ गरे पनि के सल्युसन पाउँदैन, हामी लिगलिटी पनि जानुपर्छ, होइन ल। त लिगल जानुभन्दा अगाडि चाहिँ तपाईँहरूले चाहिँ if you can just sit down डेमोक्रेटिकबाट एउटा डिसिसन गरेर तपाईँहरूले गऱ्यो भने चाहिँ राम्रो जस्तो लाग्यो, होइन ल। किन केस बन्नु पऱ्यो बित्तिकै it's look sound good, होइन ल, तर के हुन्छ भने पैसा चाहिन्छ, होइन ल, टाइम चाहिन्छ, who will go, होइन, त्यो पुरै चाहिन्छ। त्यही कारण तपाईँहरूले चाहिँ त्यो सोल्युसन एकखेप गरे पनि हुन्छ, होइन ल। एउटा मिटिङ कल अप गर्नुहोस्, एउटा पब्लिक मिटिङ गर्नुहोस्, तपाईँको रुदेन सर, तपाईँको जस्तो पनि रिप्रेजेन्टेटिभ हो, राम्रो एउटा दिन उयो गरेर पब्लिक सबै राखेर उहाँलाई पनि बोलाउनुहोस् कि यो यस्तै नगरिदिनु या के राम्रो पारा बहस गऱ्यो भने चाहिँ अब राम्रो सल्युसन आउँछ होला। एकदमै लिस्टमा लिस्ट if the इच्छेबासीको मान्छेहरू चाहिँ एकदमै सिरियस छ यो कुरामा चाहिँ, best thing is you either you go to court, high court, yeah you can go to यो ग्रिन ट्रिब्युनलहरू चाहिँ एकदमै सिरियस लिन्छ यस्तो केसेसहरूमा चाहिँ, साइड माइनिङहरू भयो, फरेस्टहरूको चाहिँ।